अलिकति मेरो इज्जतको ख्याल भएन। यो घर यो गाउँ छोडेर त अहिले नै गइहाल। पेटवाला पऱ्यो हिँडेको फुरुक्क गइहाल।
कल्पना दिदी, बाहिर आउनु न।
के भयो नानी?
यो चिठी हजुरलाई मदन दाइले दिने भन्नुभएको थियो।
समय आएपछि सबैले घर छोड्छन्, कसैले रहरले त कसैले बाध्यताले। हाम्रो मायालाई एक हुन दिएन यो समाजले। पहिला त हजुरले छोडे पनि रुँदिन भन्थ्यौ। म केही समयको लागि यो गाउँ छोडेर गएको छु कल्पना। प्रत्येक पाइलामा हार भएको छ, रुने कि हाँस्ने दोधार भएको छ। बाँच्ने आधार खोज्न कहाँ जाउँ म? जिउँदै अन्तिम संस्कार भएको छ। हाम्रो प्रेमको कुरा घरमा बुवालाई थाहा भएछ। बुवाले मलाई गाली गर्दै गलत्याएर घरबाट निकाल्नुभयो। तिमीले आफ्नो घर परिवारको कुरा मान्नु, मलाई नै पर्खेर नबस्नु। म कहिले फर्किन्छु थाहा छैन। भाग्यले मिल्छन् मनदेखि सम्बन्ध निभाउने मान्छेहरू, नत्र त जीवनसाथी पाएर पनि कतिजना निराश छन् यहाँ। मलाई थाहा छ कल्पना, तिमीले यो चिठी पढेपछि तिम्रो आँखाभरि आँसु आउनेछ। आफूले आफूलाई सम्हाल्नु, यो मेरो रहर होइन, बाध्यता हो। तिमी आफूले आफूलाई सम्हाल। मैले बुवालाई सम्झाउन धेरै प्रयास गरेँ, तर बुवाले मान्नु भएन। आखिर म यो गाउँ छोडेर जान बाध्य भएँ र सानो बहिनीको हातमा तिमीलाई यो चिठी पठाएको छु। उही तिम्रो मदन।
छोरी, तिमी कहाँ गएर आएकी?
कहीँ होइन बाबा।
तिमी झुट नबोल है छोरी, त्यो कल्पनासँग भेट्ने जाने काम नगर है तिमी। छोरी, तिमीलाई मैले कतिपल्ट भनिसकेँ, त्यस्तो जात नमिल्नेहरूसँग सङ्गतै नगर भनेर। एक न एक दिन जात जनाएरै छाड्छ, बुझ्यौ छोरी तिमीले?
बाबा, तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ?
छोरी, तिमी बाबाभन्दा धेरै जाने हुनुहुन्न है, तिमी चुप लाएर भित्र जाऊ।
हस् बाबा।
छोरी, के भयो तिमीलाई?
केही पनि भएको छैन मम्मी, म पानी लिएर आउँछु।
होइन, आजभोलि यसलाई के भएको छ? कहिले हाँसेर अनुहार देख्दैन।
भगवानले पनि छल गरे हामीलाई दलित बनाएर। आज जातकै कारण म एक्लो भएको छु। भन त भनिन्छ सबैले जात धर्म केही होइन भनेर, तर जसले भन्छ नि उसैले भेदभाव गरिरहेको छ। आफूलाई नपर्दासम्म मात्रै हो अरूलाई सिकाउने। अचम्मको छ यो समाज पनि। कस्तो समाजमा जन्म दियो मेरी आमा मलाई। भन्दा पत्याउन गाह्रो होला, तर यथार्थ यही हो।
कल्पना, त पनि पानी लिन आएकी रहेछस् त। के गरे कल्पना तैँले? म पनि अरू जस्तो गर्छु त, त त मेरो साथी हो नि।
साथी भनेर कहाँ मान्छ र यो समाजले? तैँले पो साथी मान्छस् त। अहिले अरू कसैले देख्यो भने के भन्छ तँलाई?
जेसुकै भनुन्, यसरी डराएर हेपिएर कति दिन बस्छस् भन् त? त एउटा छोरी मान्छे होस् भन्दैमा सधैँ यसरी हेपिने?
के गर्नु त, यस्तै छ हाम्रो समाज। दलित, एकल महिला, गरिब जहिले हेपिनु पर्ने, अरूले भनेको मान्नुपर्ने।
यो तेरो जस्तो सोचले गर्दा हाम्रो समाज परिवर्तन हुन नसकेको हो।
परिवर्तन भएर मात्रै के नै गर्नु छ र? भन्न सजिलो छ यमुना, भोग्न धेरै गाह्रो हुन्छ।
अँ, तँलाई मात्रै थाहा छ, तैँले मात्रै भोगेकी छेस्, झन् राम्रो कुरा भन्दा कहाँ पच्छ र?
ल ल, त पानी भरेर आइज, म गएँ।
निर्जला, ए निर्जला,
के भयो दाइ?
खै त्यो कल्पना कहाँ छ?
पानी लिनु गएको छे दाइ। के काम थियो र?
के सोध्नुको लागि काम नै हुनुपर्छ र? तिम्रो आज भोलि निकै जान्ने भएको छौ। त्यो कल्पनालाई यो गाउँ नै निकाला गर्नु पर्ला जस्तो छ।
गाउँबाट निकाल्ने रे दाइ, के भएर त्यस्तो भन्नुहोस् न।
त्यसले आफ्नो जात बिर्सेर मेरो छोरालाई मायाजालमा पारेकी रहेछ। त्यो थाहा पाएर मैले मेरो छोरालाई केही दिनको लागि सहर पठाएको छु।
कुरा त्यस्तो पो रहेछ। पख्न, त्यसलाई घर त आओस् न, मैले जानेको छ।
राम्रोसँग सम्झाउनु, आफ्नो हैसियत कहिले बिर्सिनु हुँदैन।
दलित भनेको त मान्छे नै होइन जस्तो गर्छ, यो कस्तो संसार होला? नानी तिमी आइपुग्यो? रेशम आएको थियो, तिमीलाई यो गाउँबाट निकाल्नु पर्ने रे।
के भन्नुहुन्छ? मैले कसको के नै खाइदिएको छु र गाउँै छोड्नु पर्ने?
रेशमले भनेको तिमीले आफ्नो जात भुलेर उसको छोरासँग माया गरे रे।
अब माया गरेकै भरमा गाउँ छोड्नु पर्ने? कस्तो समाज हो यो?
बाउ बाजेबाट मान्दै आएको जात धर्म नानी, अब के गर्ने त?
यो पानी भित्र राख्नुहोस्, मलाई एउटा रुमाल दिनुहोस्।
कता गएर आउनुभयो नि?
होइन, म यसै घुमघाम हो।
अनि अङ्कल, मदन चाहिँ कहाँ गएको नि?
तिमीलाई किन चाहियो?
के भएछ? मदनको विषयमा त केही कुरै गर्नु हुँदैन त।